विशेष गरिकन प्रेसका साथीहरूलाई अहिलेको अवस्थामा हाम्रो दृष्टिकोण स्पष्ट केही पार्न म चाहन्छु। पहिलो कुरा त देश भ्रष्टाचारमा डुबेको छ। नीतिगत भ्रष्टाचार र संस्थागत भ्रष्टाचार। सिङ्गो सत्ता, सिङ्गो पार्टी, कम्युनिस्ट पार्टी यो भ्रष्टाचारमा डुबेको छ र सिङ्गो सरकार र सिङ्गो सरकारको नेतृत्व इभन प्रधानमन्त्रीजी सहित अहिले ठुलो भ्रष्टाचारको दलदलमा फसेको र यो परिवर्तनलाई उल्ट्याउने प्रतिगामी सोचमा अगाडि बढेको र सर्वसत्तावाद र अधिनायकवादतिर देशलाई लान खोजेको अवस्था। त्यो अवस्थामा अहिले नेपाली काङ्ग्रेसले अब आफ्नो कर्तव्य, आफ्नो अधिकार, आफ्नो चाहिने एउटा दायित्व निभाउन जरुरी छ र यही प्रसङ्गमा हाम्रो भित्र पनि बहस विवादहरू भइरहेका छन्। र वास्तवमा अहिले हाम्रो पार्टी सभापतिजी र हाम्रो बीचमा व्यक्तिगत चाहिने विरोध होइन, व्यक्तिगत चाहिने असहमति होइन, यो नीतिगत र प्रवृत्तिगत चाहिने मतभेद छ, असहमति छ। र यो अहिलेको प्रवृत्ति र नीति के देखिन्छ भने कि व्यक्तिहरूलाई पद दिएर पैसा दिएर आफ्नो तागत बढाउने, देश र जनताको हितको काम गरेर लोकप्रियता हासिल गर्ने होइन कि व्यक्तिहरूलाई पद र पैसा दिएर आफ्नो ताकत वृद्धि गर्ने र आफूले चाहिने आफ्नो वर्चस्व कायम राखिराख्ने, यो प्रवृत्ति र यो नीतिले राष्ट्रको प्रजातन्त्रलाई घायल बनाएको छ र यो राष्ट्रलाई कमजोर बनाएको छ, विकासलाई चाहिँ धेरै ठुलो सङ्कट धर्ममा पारेको छ। यस्तो किसिमको चाहिँ अवस्थामा काङ्ग्रेस प्रतिपक्षीको जुन रूपमा उभिनु पर्ने थियो, जुन सशक्त प्रतिपक्षको भूमिकामा उभिनु पर्ने थियो, त्यसमा कमजोरी देखा परिरहेको अवस्था छ। त्यसकारण चाहिँ नि हाम्रो असहमति व्यक्तिगत होइन, हाम्रो असहमति प्रवृत्तिगत र नीतिगत हो। त्यो चाहिँ नि नीतिगत र प्रवृत्तिगत असहमतिलाई हामी लुकाएर राख्न चाहँदैनौँ। हामी अब स्पष्ट गर्नु जरुरी पनि हामीले देखेका छौँ, किनभने हाम्रो पार्टीलाई सुधारेर हामीले यो राष्ट्रको जनताको भरोसाको केन्द्र र एउटा शक्ति निर्माण गर्नु छ नेपालमा। र त्यसो भएको हुनाले हामी यो अभियानमा लागेका छौँ। र अहिले यो सरकारले जे काम गर्यो दुनियाँको अगाडि देखिएको छ। हिजो यो मन्त्री चाहिँ पर्यटन मन्त्री, पर्यटन मन्त्रालय अन्तर्गत वाइट बडीको खरिद काण्डमा देशको संविधान संसदको उहाँहरूकै बहुमत भएको संसदको राज्य के अरे यो व्यवस्था के लेखा समितिले 4 अरब 35 करोड भ्रष्टाचार भएको भनेर किटानी गरेको अवस्था। त्यसलाई प्रधानमन्त्रीले के गर्नुभयो? ए मन्त्री त निर्दोष छन्। त्यसलाई प्रधानमन्त्रीले के गर्नुभयो? एउटा तथाकथित आयोग बनाएर ढाक्ने छोप्ने प्रयत्न गर्नुभयो। भ्रष्टाचार 4-5 अरबको भ्रष्टाचारलाई कसरी छोप्ने हो, कसरी लुकाउने हो, त्यो चाहिँ प्रयत्न उहाँले गर्नुभयो र मन्त्री निर्दोष छन् भनेर चाहिँ उहाँले बोल्नुभयो। मन्त्री निर्दोष भए त्यत्रो डिलिङ कसले गर्यो, त्यत्रो चाहिने काम कसले गर्यो, त्यो उहाँले चाहिँ त्यसमाथि कारवाही गर्ने उहाँको दायित्व थियो कि थिएन? त्यसकारण चाहिँ त्यहाँ ढाकछोप गर्नुभयो। अहिले भर्खरै सञ्चार मन्त्रीले अहिले चाहिँ जुन डिलिङ गरेको चाहिँ मिडियामा आयो कि चाहिँ उहाँले कमिसन 70 करोड कमिसन आफ्नो पक्षमा पार्ने जुन डाइलग उहाँले चाहिँ गर्नुभयो र त्यसरी चाहिँ यो खरिद काण्डमा यति ठुलो चाहिँ डिलिङ त्यहाँ भइरहेको थियो र यो भएको काण्डलाई जब प्रेसमा, जब मिडियामा एक्सपोज भयो, मन्त्रीले राजीनामा गर्नुभयो। मन्त्रीले गल्ती कमजोरी नभएदेखि उहाँले त्यतिखेर भन्न सक्नुहुन्थ्यो कि होइन, तर उहाँले राजीनामा गर्नुभयो। तर मन्त्री राजीनामा गरिसकेको छ, अपराध स्वीकार गरिसकेको अवस्था छ। प्रधानमन्त्री त्यसलाई ढाक्न आउनुहुन्छ, त्यसलाई छेक्न आउनुहुन्छ, छोप्न आउनुहुन्छ र चाहिँ मन्त्री कहाँ भएछ र यो उहाँको त आवाजै होइन। अहिले भन्नुहोस्, मन्त्री आफू मेरो आवाज होइन भन्न सक्दैन, प्रधानमन्त्री चाहिँ होइन भन्नुहुन्छ।
र यस्तो किसिमले यसलाई पनि ढाकछोप गर्ने, जब प्रधानमन्त्री अग्रसर भएर चाहिँ यत्रा यत्रा काण्डहरूको ढाकछोप गरेको प्रत्यक्ष प्रमाण आइसक्यो र यस्ता धेरै काण्डहरूमा भ्रष्टाचारमा सरकार मुछिएको छ र चाहिँ वास्तवमा कम्युनिस्ट पार्टीको सरकार संस्थागत रूपमा पुरै पार्टी नेतृत्व यसमा चाहिँ मुछिएको चाहिँ देखिएको छ र देशमा संस्थागत भ्रष्टाचार भएको छ। क्याबिनेटमा प्रस्ताव पास गरेर यत्रा यत्रा काण्डहरूमा चाहिँ नीतिगत भ्रष्टाचार गरिएको छ। त्यसकारण चाहिँ यो नीतिगत र संस्थागत भ्रष्टाचारको विरुद्धमा यो देशका जनताले एउटा जबरजस्त आन्दोलन उठाउनु पर्ने, त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्ने, त्यसको नेतृत्व हाम्रो संसदीय दलले संसदबाट आवाज उठाउनु पर्ने, हाम्रो पार्टी सभापति र हाम्रो पार्टी केन्द्रीय समितिले यो उठाउनु पर्छ भन्ने हाम्रो धारणा छ र हामी त्यही कुरा बोलिरहेका छौँ, पार्टीमा यही कुरा राखी छोडेका छौँ। र चाहिँ अब हामी यो लडतरे ढङ्गले काङ्ग्रेस हिँडेर देश र जनताले मुक्ति पाउँदैनन्। त्यसो भएको हुनाले आज देशलाई भ्रष्टाचारबाट मुक्त गर्नु छ र त्यो भ्रष्टाचारबाट मुक्त गर्नको लागि हाम्रो आफ्नै पार्टीलाई पनि विकृतिबाट मुक्त गर्नु छ। अहिलेको हाम्रो अभियान यही हो। यिनै कुरा भनेर र अहिले यो चाहिँ अहिले मैले भर्खरै भने नि पद बाँडेर अहिले पार्टीको महाधिवेशन सुरु भइसक्यो, महाधिवेशन सुरु भइसकेको छ पार्टीको र चाहिँ अब चाहिँ कार्यतालिका आइसक्यो, क्रियाशील सदस्य फारम जिल्लामा पठाइसकियो। अब यो बेलामा आएर चाहिँ नि पार्टीको अधिवेशन अघिल्लो विधानअनुसार 2 महिनाभित्रैमा गरिसक्नुपर्ने, अहिले पछिल्लो संशोधित विधानबाट पनि कमसेकम 6 महिनाभित्रमा गर्नुपर्ने यो चाहिँ विभागहरू अहिले आएर गठन गरेर मान्छेलाई पद बाँड्ने भनेको थियो र मानिसहरूलाई चाहिँ चोर्दै पैसा पद दिँदै पैसा दिँदै अनि लगेर अनि आफू बलियो भन्ने त्यो कुराको मैले अघि नै भने यो नीतिगत र प्रवृत्तिगत कुरासँग हाम्रो असहमति छ र यो विभाग बनाउने कुरालाई हामीले चाहिँ टोटल रिजेक्ट गरेका छौँ। यसलाई चाहिँ स्वीकार्न सकिन्न र यसलाई मान्यता दिन सकिन्न। यो कुरा हामीले चाहिँ हिजो अस्तिदेखि नै भन्दै आएका छौँ, तत्कालैदेखि भन्दै आएका सभापतिजीलाई नगर्नुहोस् भनेर हामीले भन्दा भन्दै उहाँले गर्नुभयो। त्यस कारण चाहिँ यसमा हाम्रो असहमति र आपत्ति छ र त्यही अनुसार चाहिँ यो अहिले पार्टीले चाहिँ एउटा सशक्त कदम चाल्नुपर्ने बेलामा यसरी चाहिँ कता गयो विपक्षी भन्ने स्थिति सिर्जना हुन हुन्थेन। त्यसका लागि हामी चिन्तित छौँ। त्यसका लागि हाम्रो पार्टीमा नै हामी यो कुरालाई अगाडि बढाइरहेका छौँ। धन्यवाद।
पत्रकार साथीहरू के
होइन, अब हाम्रो त हामीले हाम्रो 14औं महाधिवेशन प्रारम्भ भइसकेको छ। अब अहिले आएर विभाग गठन गरेर उहाँले मान्छेहरूलाई आकर्षित गर्ने काम गरिरहनु भएको छ। आचार संहिता लागू भइसक्यो। अहिले आएर 4 वर्षसम्म उहाँले विभाग गठन गर्नु भएन। अहिले आएर विभाग गठन गर्नेको तात्पर्य के हो भन्दाखेरि त्यो पनि 28वटा विभागबाट बढाएर 48वटा विभाग बनाउने उहाँहरूको भनाइ छ, जसमा हामी चाहिँ नि त्यसमा सहमति हाम्रो छैन।
अब तपाईँहरू यो चुनावी अभियान अन्तर्गतै सबैतिर निस्कँदै हुनुहुन्छ कि एउटा टिम मात्र देखियो यहाँ?
यो खास गरेर हाम्रो चाहिँ भर्खरै वरिष्ठ नेताज्यू र महामन्त्रीज्यूले तपाईँहरूको चाहिँ जिज्ञासालाई चाहिँ मेट्नको लागि उहाँले चाहिँ भनिसक्नु भएको छ। र अहिले चाहिँ खास गरेर नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशनको यो तिथिमिति तोकिसकेको कारणले गर्दाखेरि एउटा प्रजातान्त्रिक पार्टी, एउटा चाहिँ डेमोक्रेटिक पार्टीभित्र डेमोक्रेटिक एक्सर्साइज हुन्छ र 14औं महाधिवेशनलाई निष्पक्ष र धाँधली रहित तवरले चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ थमाइ छ। र निष्पक्ष र धाँधली रहित तवरले चाहिँ गर्नुको लागि यो भर्खरै हिजो चाहिँ भएको यो विभागहरू चाहिँ गठन यो चाहिँ 14औं महाधिवेशनलाई प्रभावित गर्ने किसिमले चाहिँ गरेको कारणले गर्दाखेरि र यो निर्वाचन आचार संहिता लागू भइसकेपछि यो चाहिँ गर्नु नहुने काम अहिले चाहिँ जुन भएको छ त्यसको हामी चाहिँ विरोध गर्छौँ भन्ने कुरा यो चाहिँ हिजोको हाम्रो चाहिँ यो भेलाले पनि, वीरगञ्जको भेलाले पनि हामीले चाहिँ जानकारी 2 नम्बर प्रदेशको भेलाले हामीले चाहिँ प्रस्तावै सर्वसम्मतबाट चाहिँ हामीले चाहिँ पारित गरिसकेका छौँ।
2 नम्बर प्रदेशको भेला प्रस्ताव।
र अहिले यो खास गरेर पार्टीलाई सुदृढ गर्नुको लागि पार्टीलाई चाहिँ यो चाहिँ यसको भनौँ न प्रभावकारिता अहिले चाहिँ यो चाहिँ जुन आम जनमानसमा यो चाहिँ नेपाली कङ्ग्रेस पार्टी कता छ भनेर चाहिँ जुन प्रश्न सोधिरहेको कारणले गर्दाखेरि यो समय सुहाउँदो किसिमले अहिलेको वर्तमान यो चाहिँ चुनौतीहरूलाई सामना गर्न सक्ने सक्षम पार्टी बनाउनुको लागि हामी चाहिँ देश व्यापी रूपमा हामी सबै लाइक माइन्डेड साथीहरू र अहिलेको यो वर्तमान यो चाहिँ जुन नेतृत्व छ, त्यो नेतृत्वले 13औं महाधिवेशनपछि जुन नेतृत्व सम्हालेका हाम्रो चाहिँ पार्टी सभापतिले चाहिँ यो पार्टीलाई समय सुहाउँदो किसिमले उहाँले चाहिँ नेतृत्व प्रदान गर्न सक्नु भएन र त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ डेमोक्रेटिक एक्सर्साइजबाट प्रोसेसबाट 14औं महाधिवेशनलाई रिप्लेस गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ।
महामन्त्रीज्यूले त स्पष्टै रूपमा अबको महाधिवेशनबाट शेरबहादुर देउवालाई चाहिँ अब नेतृत्वमा आउन दिन्नौँ भन्नुभएको थियो होइन। अब यसकै तयारी स्वरूप यो भेलाहरू हो कि के हो खास?
होइन, यो एक किसिमको यो भेला पनि हो, हाम्रो तयारी पनि हो। सबै साथीहरू
तपाईँ पनि सभापति पदमा उठ्ने भन्नुभएको छ, उहाँ त क्यान्डिडेट भइहाल्नुभयो, तपाईँहरूको पनि पद विभाजन भइसक्यो छैन?
होइन, हाम्रो बिचमा होइन, हाम्रो बिचमा समझदारी हुन्छ आउँदो
अब
जस्तै यो अहिले चाहिँ जस्तै पार्टी सभापतिले निर्णय गर्दै जाने होइन, तपाईँहरूले चाहिँ विरोध गर्ने, अनि पछि फेरि भागभन्डा मिलेपछि चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्ने जुन अहिलेसम्मको चाहिँ देखिरहेको थियो नि, अब के हुन्छ
दिनहरूमा।
भागभन्डा मिलियो त हामी पनि यति भाग दिनु भन्नु बोलाउनु भएको थियो, नाम दिनु भन्नुभएको थियो, हामीले त दिँदैनौँ नाम भनेर बस्यौँ नि त।
होइन? अहिलेसम्मको चाहिँ होइन, योभन्दा अगाडिको चाहिँ त्यो देखिन्छ।
भागभन्डा लिन्नौँ भनेर छोड्यौँ हामीले।
अब के हुन्छ?
त्योभन्दा अगाडि त नेपाल विद्यार्थी सङ्घ चाहिएको थियो, विघटनमा थियो, त्यसलाई के गर्ने, कमसेकम चाहिँ अधिवेशन गर्न, क्याम्पस चुनाव गर्नलाई नेवी सङ्घ एउटा चाहिँ बनाउँ, त्यतिखेर चुनाव सामना गर्ने कस्तो बनाउने हो, त्यस्तो बनाउँदा हुन्छ भनेर एउटा तदर्थ समिति अन्तरिम एरेन्जमेन्ट गरेको।
एउटा कुरा याद के राखिदिनु पर्यो भने नि, यदि चाहिँ नि स्ट्रिक्टली विधि अनुसार जानुपर्छ, जस्तो चाहिँ नि अहिले विभागहरूको गठन गरेका छ, त्यो नेपाल हाम्रो चाहिँ विधान अनुसार चाहिँ नि अधिवेशन भएको 3 महिना, पुरानो विधानले त 6 महिनाभित्र गठन गरिसक्नुपर्छ भनेको छ।
पुरानोले 3 महिना, यसले 6 महिना।
6 महिनाभित्र गठन गर्नुपर्ने कुरालाई अब 4 वर्ष बितिसकेपछि गठन गरेको त त्यो सरासर विधान अनुरूप भएन। त्यहाँमाथि महाधिवेशनलाई प्रभाव पार्ने ढङ्गले कुनै पनि निर्णय गर्नुहुन्न। अहिलेको नियुक्ति हुने भनेको महाधिवेशनलाई प्रभाव पार्ने हिसाबले। त्यसकारण अघि साथीले पनि भन्नुभयो, यो कोड अफ कन्डक्ट आचार संहिताको खिलाफमा भएको हुनाले यसलाई अस्वीकार गरेको। कतिपय अवस्थामा चाहिँ के भने सानोतिनो कुरोमा चाहिँ नि विधिलाई अनुरूप नहुने हो भने सर्वसम्मतबाट निर्णय गर्नु पर्यो, सर्वसम्मतबाट निर्णय गर्नु पर्यो। कहिलेकाहीँ चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ नि व्यवहारिक हुन नसकेको अवस्थामा जस्तो संसदमा पनि चाहिँ नि एउटा सहमति भएर कतिपय चाहिँ नि तपाईँको नियमावलीमा पनि चाहिँ नि अलिकति स्थगन गर्छन्। त्यसको लागि त सर्वसम्मत एउटा सहमति, सबैको सहमतिले गर्नुपर्छ। जुन कुरो नभएको हुनाले चाहिँ नि अहिले आपत्ति भएको कारण त्यो हो। मैले चाहिँ देश नै अहिले सङ्कटमा देखेको छु। जुन प्रकारको नयाँ संविधानले चाहिँ जुन प्रकारको व्यापक ठुलो सुपरस्ट्रक्चर, विशाल संरचना बनाएको छ। हिजो एउटा सरकार चलाउन त चाहिँ नि चल्छ, बल्ल बल्ल चल्थ्यो, अहिले 721वटा सरकार छ। भनेपछि त्यो अवस्थामा राष्ट्रिय नेतृत्व अत्यन्त बलियो, क्षमतावान, दूरदृष्टि भएको, राम्रो व्यवस्थापन क्षमता भएको हुनुपर्नेमा अहिलेको सरकारको बारेमा चाहिँ साथीहरूले पनि भनिसक्नुभयो, यत्र भ्रष्टाचार जताततै भ्रष्टाचार छ, विकासका आयोजनाहरू सबै चाहिँ अहिले असरल्ल परेर बसेका छन्, कतिपय विधेयकहरू छन् त्यसलाई अधिनायकवादतर्फ लाने विधेयकहरू छन्, ब्याङ्कहरूलाई ध्वस्त पार्ने विधेयकहरू छन्। हेर्नुहोस्, अहिले चाहिँ नि यो 2046 सालको परिवर्तनपछि आधुनिक नेपालमा अत्यन्त एउटा आधुनिक सेक्टर बनेको ब्याङ्किङ सेक्टर कस्तो अवस्थामा थियो, अहिले कस्तो अवस्थामा छ। अरू विकासोन्मुख मुलुकभन्दा पनि हाम्रो ब्याङ्किङ सेक्टर निकै चाहिँ नि मोडर्नाइज भएको छ, आधुनिक भएको छ। तर त्यसलाई बिगार्नको लागि अहिले सरकारले कब्जामा गर्नको लागि अहिले चाहिँ विभिन्न प्रकारका विधेयकहरू संसदमा ल्याएका छन्। प्रेसको अधिकार, प्रेस स्वतन्त्रलाई कन्ट्रोल गर्न चाहिँ विधेयकहरू आएको छन्। त्यस्तै मानव अधिकार आयोगको अधिकार कन्ट्रोल गर्न आएको छन्। त्यसकारण विकासको मामलामा पनि अहिले चाहिँ नि असरल्ल अवस्थामा छ। अधिनायकवादतर्फ सरकार गइराखेका छ। भ्रष्टाचार, कुशासन पनि व्यापक छ र चाहिँ नि यो देखिरहनु भएको छ। यस अवस्थामा काङ्ग्रेस पार्टी अत्यन्त म्याच्योर देखिनुपर्ने, सशक्त देखिनुपर्ने, एक भएर जानुपर्ने। हाम्रो अपिल भनेको पार्टी एक भएर जाउँ, गुटबन्दी हाम्रो हुँदै होइन। हाम्रो नीतिगत आधारमा हाम्रो जहाँ जहाँ असहमति छ नीतिगत कुराहरूमा असहमति हो, व्यक्तिगत कुरामा चाहिँ झैझगडा होइन। भोलि निर्वाचनमा को लड्ने भन्ने कुरो जुन बेला चाहिँ नि नोमिनेसन फाइल हुन्छ त्यस बखतमा थाहा हुन्छ। अहिले फलानु र ढिस्कानु भन्ने कुरो चाहिँ नि यी नगण्य कुरो हुन्, त्यसलाई कुनै पनि महत्त्व नदिनुहोस्। अहिले कोही पनि हामी चाहिँ नि फलानु नै लड्ने भनेर कोही पनि यहाँ तोकिएको अवस्था छैन। जुन बखतमा नोमिनेसन फाइल गर्ने बेला हुन्छ त्यस बखतमा थाहा हुन्छ को उम्मेदवार हुन्छ भन्ने।
जस्तो तपाईँले भन्नुभयो, यो तपाईँले भन्नुभएको कुरामा चाहिँ सङ्घीयता नै यो सरकारले गर्दा चाहिँ धरापमा परेको जस्तो भन्नुभयो।
मैले धरापमा पर्या भने होइन, यो चाहिँ नयाँ संरचनाको लागि अझ परिपक्व हुनुपर्ने, यो यसलाई धान्नको लागि परिपक्व नेतृत्व हुनुपर्छ। अहिले हेर्नुहोस्, स्थानीय तहमा जति क्षमता वृद्धि गर्नु पर्यो, इन्स्टिट्युसन बिल्डिङ संस्थाहरूलाई जति बलियो बनाउनु पर्यो, प्रदेश सरकारहरू जति बलियो हुनु पर्यो, त्यहाँको व्यवस्थापकीय क्षमता, प्रशासनिक क्षमता, त्यो तपाईँको चाहिँ नि टेक्निकल कपासिटी, एडमिनिस्ट्रेटिभ कपासिटी जति बलियो हुनुपर्थ्यो त्यो बलियो बनाउनेतर्फ सरकारको ध्यान गएको छैन। केन्द्रीय सरकार नै भताभुङ्ग छ, प्रदेश र चाहिँ स्थानीय सरकारहरू पनि अत्यन्त कमजोर छन्। जुन प्रकारका अधिकारहरू, म्यान्डेटहरू संविधानले विभिन्न तहका सरकारलाई तोकेको छ त्यसलाई धान्न सक्ने अवस्थालाई चाहिँ नि व्यवस्थापन गर्नुपर्ने थियो, त्यसतर्फ सरकारको ध्यान नै गएको छैन। लुटतन्त्र र आफ्नो पार्टीलाई कसरी बलियो बनाउने बाहेक अर्को उनीहरूको ध्यान छँदै छैन। अब विकासकै मामलामा एमसिसी
वरिष्ठ नेताज्यू,
अब भयो भयो भयो
आयोजना देख्नु भएको छ, त्यत्रो ठुलो चाहिँ नि सहयोग बिना त्यत्रो शर्तहरू त्यसमा केही पनि छैनन्। अहिले पार्टीभित्र उनीहरूको विवाद बढेर यसलाई पनि रोक्ने प्रयास भइरहेको छ राजनैतिक पूर्वाग्रहको आधार।
यहाँले अहिले भन्नुभयो नि, जस्तो पार्टी नेतृत्व चाहिँ आफू बलियो हुनका लागि पद र पैसै बाँडे भनेर तपाईँले जुन सभापतिलाई आरोप लगाउनु भएको छ, त्यसको कुनै प्रमाण छ तपाईँहरूसँग?
होइन, यो पद दिएर अहिले भर्खरै जो देखियो नि, पद दिने र आफ्नो मान्छे बनाउने होइन, यो त राम्रो भएन नि त अधिवेशनको मुखमा आएर होइन। त्यसै कारण नीतिगत रूपमा नै विरोध भयो, प्रवृत्ति नै त्यो प्रवृत्ति गलत भयो। अहिले पहिलेदेखिको पनि यहाँ यस्ता गुनासो हुँदै आएका हुन्। त्यो बेलादेखि चाहिँ नि कसरी चाहिँ विकृति लोकतन्त्रमा ल्याइयो भन्ने कुरा त इतिहास पनि देखिएको छ। धन्यवाद है।
भनेपछि तपाईँको यो आरोप मात्रै हो, प्रमाणित त होइन।
प्रमाण त तपाईँ खोज्नुहोस्, मेरो त भनाइ त्यही हो। मैले
अर्को एउटा सानो प्रश्न वरिष्ठ नेताज्यूलाई, यो समग्र रूपमा चाहिँ यो गुट देखिन्छ होइन, त्यो गुट देखिँदाखेरि देउवा पक्षको सभापति चाहिँ अलिक बढी देखिन्छ, तपाईँहरूले त्यसलाई कसरी तयारी गर्नुहुन्छ त अब महाधिवेशनको लागि?
के भन्नुभएको, कसको के सभापति
देउवा पक्षको सभापति, जिल्ला सभापतिहरू चाहिँ अलिक बढी देखिन्छ कि?
कहाँ देखियो?
अनि त्यो त आएकै छैन नि, त्यो 57वटा जिल्ला सभापतिहरू त।
जिल्ला सभापति त हाम्रो त चाहिँ 75 जिल्लामा 50-60 सभापति हामीसँग छ।
जिल्ला सभापति बढी छैन हो।
उता देखिन्छ कि कसरी देखिन्छ?
तर योभन्दा अगाडिको रेसियोमा त यही हेटौँडामा भएको सभापति भेलामा पनि
उता यहाँको एउटा देखिएपछि धेरै हुन्छ।
होइन, यहाँले थाहा पाउनुभयो होला,
धेरै पुरानो